नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा अघि बढिरहेको छ, तर अहिले जुन ढङ्गबाट जसरी अगाडि बढ्नुपर्ने थियो त्यसअनुसार अघि बढ्न सकेको छैन। खास गरी पहिलो मस्यौदा आयो, पहिलो मस्यौदा आइसकेपछि जनताको राय सुझावको आधारमा अघि बढ्नुपर्छ भनेर दलकै नेताहरूले धारणा बनाउन थालेका छन् र अहिले बहस त्यहाँ पनि भइरहेको छ र केही 5-6वटा मूल मुद्दामा फेरि बहस प्रारम्भ भएको छ। यो बहस प्रारम्भ भइरहँदाखेरि साउन मसान्तसम्ममा संविधान जारी गर्ने भन्ने राजनीतिक दलहरूको प्रतिबद्धता, यो आन्तरिक कार्यतालिका अब कहाँनिर पुग्छ, एउटा प्रश्न यहाँनिर खडा भएको छ। र यदि साउनको महिना पार गऱ्यो भनेदेखि संविधान जारी गर्नको लागि कति कठिन या सहज हुन सक्छ, एउटा सवाल यहाँनिर खडा भएको छ। तर साउन मसान्तसम्ममा संविधान जारी नहुनको लागि माओवादी र नेपाली कङ्ग्रेसले अर्घेल्याइ गरे भनेर नेकपा एमालेका जिम्मेवार पदाधिकारीहरूले नै टिप्पणी गर्न थालेका छन्। के कङ्ग्रेस र माओवादीले यस खालको अर्घेल्याइ गरेर आफ्नो स्वार्थ त्यहाँनिर मिसाउन खोजेकै हुन् त? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ रामचन्द्र झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
एमाले त मुख खोल्यो, तपाईँहरूले चाहिँ विलम्ब गर्नुभयो संविधान जारी गर्नुको लागि भनेर।
होइन, विलम्ब भन्दा पनि हामी त एमाले भन्दा पनि संविधान छिटो आइदियोस् भनेर चाहन्छौँ, तर सबैका आफ्ना आफ्ना मान्यताहरू छन्, आफ्ना आफ्ना स्वार्थहरू छन्। हाम्रो स्वार्थ केसम्म हो भने यति बेला चाहिँ राय सङ्कलनको सन्दर्भमा उठेका कुराहरू, खास गरी सीमाङ्कन लगायत नामाङ्कन सीमाङ्कन लगायतका कुराहरू एकैचोटि गर्दा हुन्छ भनेर चाहिँ राय सल्लाह तलबाट आएको सन्दर्भलाई पनि देख्दै, दोस्रो मधेस केन्द्रित दलहरू पनि यो विषयलाई एउटा मुद्दा बनाइरहेको कि मतलब पाट पाटमा चाहिँ गर्नु उचित हुँदैन। तेस्रो कुरो सर्वोच्च अदालतले पनि एक खालको आदेश दिइसकेको सन्दर्भलाई मनन गर्दै हामी चाहिँ आखिर त सीमाङ्कन त गर्नु नै छ र अहिले सीमाङ्कन मानिलिनुहोस् कुनै हामी गएर सबै जिल्लाका मतलब खेत खेत नाप्ने त होइन नि, सिद्धान्त एउटा सहमति गर्ने, यो जिल्ला यता उत्तरी सीमा यता पूर्वी सीमा यता यति प्रदेश यति प्रदेश, 8 एउटा प्रदेशमध्ये फलानु प्रदेशको सीमा यहाँसम्म, फलानु प्रदेशको सीमा यहाँसम्म सिद्धान्त हामी गर्ने। त्यसमा अब विशेषज्ञहरू तफसिलमा गएर कुनै टोल अथवा कुनै गाउँ अथवा कुनै गाविसलाई तलमाथि पनि गर्न सक्छ, त्यो अलग विषय हो। तर हामी चाहिँ सिद्धान्त अहिले गर्दा 5-7 दिनमा मतलब यो विषय टुङ्गिन्छ, आखिर प्रवेश त गर्नु नै छ ढिलो चाँडो। र यसो
त्यसमा अहिले सीमामा पनि प्रवेश गरेर विषय टुङ्ग्यौँ भन्ने तपाईँहरूको मत।
हाम्रो भनाइ पनि अब तलबाट जे जसरी चाहिँ उठेको
तर यो कुरा त त्यो हिजो 16 बुँदे गर्दाखेरि नि हेक्का हुनु पर्यो नि तपाईँहरूलाई, होइन?
होइन, 16 बुँदे गर्दा पनि हाम्रा नेताहरूले अर्थात् हाम्रो अध्यक्षले कुरा राख्नु भएको थियो, तर होइन पछि चाहिँ मतलब गर्ने र 16 बुँदे गरिसकेपछि अदालतको जे आदेश आयो त्यो आदेशले एक खालको मतलब मनोविज्ञान बनाउन मद्दत गर्यो र मधेस आधारित दलहरूले पनि एक खालको असन्तुष्टि जसरी चाहिँ व्यक्त गरे। तिनीहरू लोकतन्त्रमा के हो भने असन्तुष्टिलाई, दलका असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्नुपर्छ। लोक सम्मतिलाई यदि लोकतन्त्रमा मानिएन भने लोकतन्त्र निरङ्कुश तन्त्र हुन्छ र ती विषय पनि हामीले चाहिँ मनन गर्दै सीमाङ्कन आखिर ढिलो चाँडो गर्नु
भनेको सबै जसको असन्तुष्टि छ त्यो सम्बोधन गरौँ भन्ने तपाईँहरूको भनाइ।
जहाँसम्म हुन्छ, हुन त 100% सबैको असन्तुष्टि सम्बोधन गर्न त गाह्रो छ।
तर यहाँनिर चाहिँ बुझेँ मैले, तर यहाँनिर सबैभन्दा बढी दोषी त तपाईँहरू हुनुभयो नि, होइन? किनभने त्यो मोर्चाको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको थियो, त्यसमा मधेस केन्द्रित राजनीति गर्ने दलहरू पनि थिए र उनीहरू तपाईँहरू जसरी सटक्कै फड्केर जानुभयो नि, दुई खुड्किला फड्केर यतातिर जानुभयो नि सत्ताधारीतिर।
होइन, कुरा के हो अब तपाईँ चाहिँ यसलाई यसरी बुझ्दा हुन्छ, माघ 28 देखि यहाँसम्म हामी आउँदा अरान हाम्रो त्यही अरान थियो, सीमाङ्कन समेत जानुपर्छ। तर हामीमाथि पनि प्रश्न उठ्न थाले कि माओवादीकै हठको कारणले गर्दा चाहिँ मतलब संविधान फेरि पनि लम्बिने कोही अनिश्चय भयो भनेर ती कुरालाई पनि मनन गर्दै हामीले ल ठिकै छ, त्यसो भए अलि लचिलो भएर जाँदा सीमाङ्कन मतलब अलि विशेषज्ञको भन्नुहुन्छ भने त्यसरी गर्दा पनि हुन्छ भने गरौँ।
होइन, त्यो त राम्रो गर्नुभयो कि, तर त्यो जाँदाखेरि आफ्नो सहयात्रीहरूलाई पनि लिएर जानु पर्थ्यो नि।
अनि सहयात्रीहरूलाई पटक पटक हामीले विश्वासमा लिने कुरा गऱ्यौँ। सबैका आफ्ना आफ्ना राजनीतिक स्वार्थहरू छन्। अब कतिपय सहयात्रीहरू हामीसँग आए।
यहाँनिर म एउटा कुरा के सम्झिरहेको छु, मेरो कानमा चाहिँ गुन्जिरहेको छ भने तपाईँहरू भन्नुहुन्थ्यो कि हामी अग्रगामी, परिवर्तनकामी, यो किताबमा चाहिँ मधेसवादी पनि छन्, माओवादी पनि छन् भन्नुहुन्थ्यो। तपाईँहरू चाहिँ अब अर्को किताबमा, उहाँहरू अर्को किताबमा पर्नुभयो होइन?
अब त्यो कितालाई यसरी बुझ्दा हुन्छ। त्यो किताबमा मधेस आधारित चारवटा दल मुख्यतः असन्तुष्ट भएर आन्दोलनको कार्यक्रम लिएर अगाडि बढिरहेछ। बाँकी फोरम लोकतान्त्रिक लगायत थुप्रै 30 दलीय मोर्चामा रहेका दलहरू हामीसँग अर्थात् हामीले गरेको सम्झौताको मर्मको समर्थनमा पनि छ। त्यो यस हिसाबले त्यो ठ्याक्कै हामी 30 दललाई छोडेर 29 दललाई छोडेर एक्लै हामी गयौँ भन्ने पनि होइन। त्यही मान्यतामा हामीसँग रहने अरू दल आए, केही दल आएन।
त्यति बेला चाहिँ तपाईँहरूलाई लागेको थियो होला हामी गएपछि मधेस केन्द्रित राजनीतिक दलहरू पनि आउँछन्, यिनीहरूसँग विकल्प छैन भन्ने लागेको थियो होला होइन?
होइन, त्योभन्दा पनि हामीले चाहिँ मतलब एक खालको स्थिति चाहिँ बनाएर अघि बढौँ, हामी ढिलो चाँडो सबै एउटा सहमत हुने वातावरण बन्छ। नेपाली काङ्ग्रेस र एमाले माथि पनि कम्तीमा मतलब औचित्य बोध हुन्छ, के गर्दा ठिक हुन्छ र संविधानलाई लम्ब्याउनु हुँदैन र हाम्रै कारणले लम्बियो भन्ने जे उहाँहरू बोलिराख्नु भएको थियो त्यो बोलाइमा पनि विराम लागोस्। अब अदालतले मानिदिनुहोस् अर्कै आदेश दियो, त्यसले पनि एक खालको चाहिँ मतलब कानुनी राज्यमा अदालतको आदेशको पनि अवज्ञा गर्नु हुँदैन भन्ने मान्यतालाई पनि समेत मध्यनजर गर्दै।
हो। तर अहिले अब यो ठाउँमा आइसकेपछि तपाईँहरूले गरेको त्यो 16 बुँदेको एउटा राम्रो नतिजा के आयो भने कम्तीमा पहिलो मस्यौदा तयार गर्नको लागि तपाईँहरू सक्षम हुनुभयो। यो 7-8 वर्षकै ठुलो उपलब्धि हो नि त त्यो, होइन? तर त्यतिले मात्रै संविधान जारी गर्नको लागि त पर्याप्त नहुँदो रहेछ।
होइन, त्यो त अब के हो भन्ने पूर्ण हुन, संविधान पूर्ण हुन त संविधान जारी भएपछि पनि पूर्ण हुँदैन, अर्थात् कतिपय कुराहरू पछि गएर पनि हुन सक्छ, तर मूलभूत विषयहरू
होइन, तर तपाईँहरू चारवटा मूलभूत चारवटा दलहरू तपाईँहरू मिलिसकेपछि पनि संविधान त आउँदो रहेछ नि।
होइन, चारवटा दल त मात्रै यो मुलुकमा छैन नि, अरूमा त सरोकार भएका दलहरू छन् नि, तिनीहरू
क्या मजाको कुरा गर्नुभयो क्या तपाईँले, चारवटा दल मात्र त छैन नि, हो नि त, 31वटा दल छन् संविधान सभाभित्र मात्रै, बाहिर त कति छन् कति छन् हामीसँग।
हो, त्यो बिल्कुल हो नि, भित्र मात्र ठिक छ।
त त्यो 16 बुँदे गर्दाखेरि यो कुरा किन हेक्का भएन तपाईँहरूलाई?
त्यही हेक्का भयो, हामी चाहिँ सहमति लिने प्रयास गऱ्यौँ। त संसदीय दलको कार्यालयमा अध्यक्षजी लगायत हामी पनि थियौँ सबै।
बोधार्थ दिनुभयो उहाँहरूलाई, हामीले यो डिसिजन गऱ्यौँ, तपाईँहरू पनि आउनुहोस् है भनेर।
होइन, बोधार्थ होइन, हामी यसरी गर्न हामी गर्नुभन्दा पहिले पनि गर्न गइरहेका छौँ र गरिसकेपछि यसरी हामी चाहिँ गऱ्यौँ भनेर चाहिँ हामी पटक पटक, एक पटक मात्र होइन, तपाईँहरू मिडियासँग सम्बन्धित हुनुहुन्छ, जानकारी भएकै होला।
होइन,
म पनि थिएँ उपस्थित त्यो बैठकहरूमा, म चाहिँ फ्रिक्वेन्टली उपस्थित थिएँ, पटक पटक राय सल्लाह लियो। तर अब मानिदिनुहोस् अब उहाँहरूको मान्यता आफ्नो हिसाबको मान्यता थियो कि होइन सीमाङ्कन बिना हामी मान्दै मान्दैनौँ। नागरिकताको विषय पनि थियो, नागरिकताको विषय त सहमति भइसकेका थियो र वाको विवादमा र हटाएर चाहिँ वा राख्ने भनेर चाहिँ आमा र बुवाको ठाउँमा आमा वा बुवा राख्ने भनेर भइसकेको थियो। पछि गएर त्यो मसौदा समितिमा त्यो अनावश्यक ल्याएर चाहिँ राखिदियो, जसले गर्दा त्यो विश्वासको वातावरण बिगार्न त्यसले पनि काम गर्यो। त्यो कार्यदलको नाउँमा चाहिँ एक दुईजना लिडरहरू, काङ्ग्रेस र एमालेका एक दुईजना लिडरहरू बल जबरजस्ती त्यो र शब्द वा झिकेर र राखिदिनु भयो, जसले गर्दा भर्के अझ मानिदिनुहोस् अब त्यो भड्किने स्थिति
नेपालमा रको प्रभाव छ भने हो रहेछ है।
बिल्कुल हो नि। मानिदिनुहोस् एउटा रको एउटा शायर भन्छ कि नुक्ताको हेरफेर से खुदा जुदा हो जाता है।
रले कत्रो ठुलो प्रभाव पार्यो हेर्नुहोस् त।
यो थोरै मतलब हेरफेरमा खुदालाई जुदा भन्न सकिन्छ। त्यसरी रको प्रभाव त धेरै असर पर्नेवाला छ नि।
रहेछ, हामी कहाँ रहेछ रको प्रभाव।
बिल्कुल हामीसँग मानिदिनुहोस् भारतसँग खास गरी तराई क्षेत्रमा बस्ने नेपाली भाषी पनि पहाड क्षेत्रमा बस्ने पनि थुप्रैका चाहिँ मानिदिनुहोस् बिहेबारीहरू चाहिँ राजस्थान, मध्य प्रदेश कहाँ कहाँ छ, तर हामी तराई क्षेत्रमा बस्नेहरूको त सीमा पारमा छँदैछ। त्यसमा त
यो नागरिकताको सवालको कुरा हो, जुन कुरा तपाईँले भनिहाल्नुभयो पहिला यो भएको थियो अहिले यो भएको छ भनेर। यो अर्को मुद्दा यो सीमाङ्कनको सवालमा चाहिँ अब त्यसो भए मधेस केन्द्रित राजनीतिक दलहरूले जुन कुरा भने कि सीमासहित आओस् त्यसपछि मात्र हामी मानौँला भनेर, अब तपाईँहरूको पनि बटम लाइन त्यही भयो।
हाम्रो मान्यता पनि त्यही हो। हामीले पनि, म आफै पनि हिजो मात्रै
यो ए माओवादीको होइन, अब यो ए माओवादीको पनि अब यो संस्थागत भनाइ हो यो।
संस्थागतै हो, किनभने हिजो हामी चाहिँ मधेस क्षेत्रमा काम गर्ने जति एमाओवादीका केन्द्रीय सदस्य, पोलिट ब्युरोका सदस्य छौँ, त्यसमध्ये महत्त्वपूर्ण सदस्य जो उपस्थित सदस्यहरू हुनुहुन्थ्यो उहाँहरू तिनै नेतालाई बाबुरामजी के अरे अध्यक्षजी बाबुरामजी र के अरे नारायणकाजी प्रकाशजी तिनैजनालाई राखेर हामी भन्यौँ कि हाम्रा यी 6-7 वटा बटम लाइन छन्, यी बटम लाइनलाई छोडेर जानुभयो भने मधेस क्षेत्रमा काम गर्न हामीलाई अप्ठ्यारो हुन्छ। मधेस क्षेत्रको जनताको भावना हामी चाहिँ बुझेनौँ र सिधै मानिदिनुहोस् बल जबरजस्ती गऱ्यौँ भने मधेस क्षेत्रमा काम गर्न गाह्रो हुन्छ। त्यही भएर यी विषयहरूलाई चाहिँ सम्बोधन गरियोस् भनेर हामी चाहिँ आफ्ना भनाइहरू राख्यौँ। त्यसपछि उहाँहरूको पनि एक खालको मतलब त्यसप्रतिको संवेदनशीलता उहाँहरूले कन्क्लुड गर्न आफ्ना कन्क्लुड गर्दा आफ्ना कुरा राख्नुभयो। होइन, यस विषयमा चाहिँ पहिले पनि हामी सकारात्मक थियौँ। यो बिचमा एक खालको अब ठिकै छ, तत्कालै यो विषय मिल्नेवाला छैन भने 2-3 महिना अझै जाओस् भन्ने मान्यतामा थिएँ। तर जे जसरी स्थिति राय सङ्कलनको सन्दर्भमा चाहिँ तल देखियो त्यो स्थितिलाई मध्यनजर राख्दै लोक सम्मतिलाई, लोकमतलाई आत्मसात गर्नुपर्छ भनेर कन्क्लुड गर्नुभयो र त्यही मान्यता
त्यसो भएदेखि अब सीमासहित संविधान जारी गर्ने सवालमा ए माओवादी उभियो। अब त्यसो अब यही कुरालाई चाहिँ सुरुमा पनि भने मैले, एमाले चाहिँ अलिकति आफ्नो भनाइ उसले राख्यो कि यो कङ्ग्रेस र माओवादी भनाइ सच्याउन थाले, संविधान जारी गर्नको लागि अब विलम्ब हुन्छ, यिनीहरूले मत त फेरे भनेर उसले भन्नु थाल्यो होइन।
उभियो। बिल्कुल। होइन, एमाले को यो अब के अरे उनीहरूको संस्थागत निष्कर्ष भन कुनै लिडरको मानिदिनुहोस् यस्तो निष्कर्ष होला र हामी चाहिँ छिटो संविधान जारी होस् भन्ने मान्यतामै छौँ।
किनभने त्यसको महासचिवकै आज पब्लिक कमेन्ट आइसकेको छ।
हामी लिङ्गरिङ नगर्ने, किनभने सुशील कोइरालाजी लिङ्गरिङ गर्ने कुराको एउटा अर्थ छ कि उहाँ चाहिँ आफ्नो सत्ता लम्ब्याउन खोज्नु भयो कि हामी लम्ब्याउन खोज्नेको अर्थ के?
त्यो छिटोले साउनमा त नआउने भयो नि होइन।
हामी त जति छिटो चाहिँ मानिदिनुहोस् अब यो के अरे संविधान जारी भइदियो त्यति हाम्रो लागि राम्रो। त्यही भएर हामी चाहिँ त्यसमा चाहिँ हतारिएका छैनौँ। खालि हाम्रो लोकमतलाई
ए माओवादी लिङ्गरिङ गर्न चाहँदैन।
लिङ्गरिङ गर्न चाहँदैन, तर लोक सम्मतिलाई हामी लिएर जान
प्रधानमन्त्री चाहनुहुन्छ? प्रधानमन्त्री या भनौँ नेपाली कङ्ग्रेस चाहन्छ, देख्नुहुन्छ त्यस्तो
होइन। अब आशंका छ, अब हामी त आरोपित किन गर्ने प्रधानमन्त्रीलाई, हामी चाहिँ प्रधानमन्त्री यसरी चाहनुहुन्छ भने आशंका त एमालेको छ।
होइन?
आशंका एमालेका लिडरहरूको आशंका त पुरै मुलुकको छ कि वो त अलि त्यति बेला चाहिँ मानिदिनुहोस् अब एक खालको सम्झौता गर्नु हो, त्यति बेला चाहिँ हाम्रो पार्टीले भनिरहँदाखेरि त्यसमा चाहिँ अर्नु पर्थ्यो, त त्यति बेला चुप लगाएर बस्ने, अहिले आएर चाहिँ त्यो विषयलाई चाहिँ अन गर्ने गर्दाखेरि त अर्कोले मानिदिनुहोस् अब त बुझ्ने स्थिति त
तपाईँहरूको पनि छ भनेको तपाईँहरूले हेर्दाखेरि पनि कङ्ग्रेस अलिकति अर्घेल्याइ चाहिँ गरिरहेछ, ढिला गरिरहेछ।
ढिला भन्दा पनि अब त्यो जसरी मानिदिनुहोस् अब यसमा जानुपर्ने, एसर्ट गर्नुपर्ने त्यसरी चाहिँ नगरेको हो कि भन्ने एउटा सन्देश गइरहेको छ।
त्यसमा
ठ्याक्कै अहिले आरोपित गर्ने बेला छैन, त्यही भएर म धेरै मतलब
प्रमुख दोषी चाहिँ कङ्ग्रेस भयो त्यसो भए।
होइन काङ्ग्रेस भन्दा पनि अब मानिदिनुहोस् यो संविधान नै, सङ्घीयता नै खास गरी सहमतिको विषय हो। सहमति मानिदिनुहोस् सबैका आफ्ना आफ्ना जनमत भएका क्षेत्रहरू छन्, आफ्ना कार्यकर्ता पङ्क्ति छन्, ती कार्यकर्ता पङ्क्तिबाट आएका सुझावहरू छन्, तीलाई कसरी म्यानेज गर्ने सबैको लागि टाउको दुखाइ भएको छ। हाम्रै लागि पनि, मधेसी दलकै लागि पनि, सबैको लागि टाउको दुखाइ छ।
अहिले यसो तर एजेन्डाको जित त मधेसी दलको भएन होइन। उनीहरूले सीमासहित संविधान आए स्वीकार्य हुन्छ नत्र हुँदैन भनेर उनीहरू बाहिर बसे, प्रक्रियाको विरोध गरे।
होइन,
तपाईँहरू त बरु जानुभएको थियो नि ताली ठोक्दै होइन।
लोकतन्त्रमा भूगोलको कुनै भागमा यदि मानिदिनुहोस् कुनै विषयको बुझाइमा फरक बुझाइ छ भने त्यो फरक बुझाइलाई पनि आत्मसात गर्नुपर्छ। र मधेस केन्द्रित दल मात्र होइन, मधेस क्षेत्रमा काम गर्ने हामी विभिन्न राजनीतिक पार्टीका मान्छेहरू, काङ्ग्रेसका पनि केही मान्छेहरू, केही सभासदहरू वा लिडरहरू, एमाओवादीका पनि, एमालेका पनि, एमालेका धेरै बोल्न त सकेन, तर पनि उनीहरू हृदयदेखि चाहिँ त्यो यो कुराको मतलब पक्षमा छैन।
तपाईँ बुझ्नुहुन्छ नि एमाले त किन चाहिँ नि बोल्न सकेनन् उनीहरू?
किन नबुझ्ने म? होइन, अब बोल्ने कुराको बोल्डली नेतृत्व गर्ने त्यहाँ अभाव होला, अब त्यो
तर बोलीमा तिखरपन त एमालेको छ नि, सबभन्दा चाहिँ वाकपटुता भन्छ नि, एउटा मिठो गरी बोल्ने त एमालेकै छ नि।
यो बिचमा तपाईँ एउटा मिडिया होइन, ठिक छ, सगरमाथा एउटा लोकप्रिय च्यानल तपाईँहरूले चलाएर बस्नु भएको छ। एमालेका तराई क्षेत्रबाट प्रतिनिधित्व गर्ने कुन लिडरलाई तपाईँ बोलाउनु भयो र कुन लिडर आएर फ्रिक्वेन्टली तपाईँ के अरे यी कुराहरूमा आफ्ना स्पष्ट मत राखे, तपाईँ नै भन्नुहोस्, म त देख्न सकेको छैन, तपाईँ नै भन्नुहोस् न, भने कि भनेन? तराई क्षेत्रमा काम गर्ने त तराई क्षेत्रका मधेसी सभासदहरू या पार्टीका लिडरहरू त छन्, थुप्रै छन्। म निस्किसकेपछि पनि त लिडरहरूको कमी त छैन, तर कसले बोल्डली बोले त्यो त तपाईँलाई थाहा होला मभन्दा, मिडिया क्षेत्रमा तपाईँ काम गरिराख्नु।
किन बोल्दैनन् भन्ने त तपाईँलाई बढी थाहा हुन्छ, त्यो मलाई भन्नु, किनभने एमाले त भित्रैदेखि बुझ्नुहुन्छ तपाईँ, अब मधेसको त कुरै भएन, अब तपाईँ झन्
अब त्यो मलाई थाहा छैन, म किन आरोपित गर्ने उनीहरूको डिग्निटीमा। अब मलाई लाग्छ कि मतलब अलि बोल्डनेसको अभाव होला या पार्टी नेतृत्व प्रति मतलब कुनै मतलब स्पष्टीकरण सोध्ला अथवा के गर्ला भन्ने एक खालको त बोल्डनेसकै अभाव हो, नेतृत्व क्षमताको अभाव नै हो भन्नुपर्छ।
बोल्दाखेरि अप्ठ्यारो पर्ला भनेर बोले कि पोले भन्छ नि होइन, उखान छ नि होइन, त्यस्तो हुन्छ है
बोल्नु पर्थ्यो, तर कुरा के हो भने को
पार्टीमा पनि यो कर्मचारी जस्तो हुन्छ र, बोले कि अनुशासनको कारवाही हुने, बोले कि यो हुने त्यो।
होइन, अहिले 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 नेपालका पार्टीहरू पूर्ण लोकतान्त्रिक भइसकेका छैन। अहिले पनि म एकीकृत माओवादीकै कुरा गर्छु, यसमा पनि केन्द्रीकृत मान्यताहरू गाँजेको छ। तपाईँ बाबुरामजीको कुरा पनि सुनिराख्नु भएको छ। एक केन्द्रीकृत पुरै मतलब आदेशमा चल्ने ढङ्गको हुनु हुँदैन, जनवादको अभ्यास गर्नुपर्छ। काङ्ग्रेसमा पनि चाहिँ त्यस्तै छ, एमालेमा पनि त्यस्तै छ। अर्थात् सबै पार्टीलाई एक ठाउँमा राखेर यदि विश्लेषण गर्ने हो भने पार्टीहरूमा चाहिँ सम्पूर्ण रूपमा लोकतान्त्रिक चरित्र आइसकेका छैन। खास अल्पमतकाहरू बोल्दा अलि जिब्रो चपाएर बोल्ने, कोही अलि बोल्डली बोल्ने, कोही अलि एग्रेसिभली बोल्ने, यसरी छ। तर चाहिँ सम्पूर्ण रूपमा लोकतन्त्र आइसकेका छैन। लोकतन्त्र आउन अझै एक दशक लाग्ला जनवाद पूर्ण रूपमा जारी छ, बिल्कुल जारी रहन्छ, त्यो त अब निरन्तर चल्छ।
त्यहाँ अर्को लडाइँ जारी छ, रहन्छ। अब यो साउनमा यदि अब अर्को प्रश्नमा जाउँ त, प्रसङ्गमा जाउँ त, ल ठिक छ कि तपाईँले भन्नुभएको जस्तो सीमासहित आइदियो भनेदेखि विवाद रहेन, विवाद रहित ढङ्गबाट संविधान आयो भने सर्वस्वीकार्य हुन्छ, त्यो त सुनमा सुगन्ध भइहाल्यो। त्यो गर्दाखेरि विलम्ब हुने भयो र साउन मसान्तमा संविधान जारी गर्ने भन्ने कुरा त खेर जाने भयो।
होइन, कुरा किन विलम्ब हुन्छ? हामीसँग स्पष्ट रूपमा हामी चाहिँ दलका नेताहरूसँग बुझ्न चाहन्छौँ, देशको कुन भागलाई के गर्दा चाहिँ तपाईँहरूलाई समस्या पर्यो, त्यो तार्किक ढङ्गले हामीसँग डिबेट गर्नुहोस् न, हामीलाई पनि बोलाउनुहोस् न।
अहिले सीमा निर्धारण गर्ने भनेको कुरा त कागजमा चाहिँ तपाईँको पेन्सिल र रुलर लिएर खुइ खुइ तर्क तानेर त हुँदैन नि त फेरि।
होइन, तर एउटा सिद्धान्त बनाउने, जसरी हामी भन्छौँ, म स्पष्ट रूपमा भन्छु, उत्तरी सीमा चुरेलाई बनाउनु पर्छ, तराई क्षेत्रको उत्तरी सीमा चुरेलाई बनाउनु पर्छ।
सिधा
त्यसपछिको तर्क जोग्राफिकल तर्क हो कि चुरेलाई यदि नियन्त्रण गरिएन, तराई भन्दा अलग राख्यो भने तराईको जमिनहरू 100 वर्षमा मरुभूमि हुन्छ। त्यही भएर चाहिँ चुरे नियन्त्रण गर्ने जिम्मा तराईलाई दिनुपर्छ र तराईबाट अलग गर्नु हुँदैन। यसो गर्दाखेरि नेपाली भाषी समुदाय पनि त्यस क्षेत्रमा बसेका छन् भने तिनीहरूलाई चाहिँ अछुत ठानेर चाहिँ उनीहरूसँग हामी बस्दैनौँ भन्नु हुँदैन। त्यो एउटा कुरामा हामी क्लियर छौँ। रह्यो अब पूर्व पश्चिमको, हामी चाहिँ मतलब के अरे राज्य पुनर्संरचना समिति र आयोगले दुईटा प्रदेशको मान्यता तराईमा हुनुपर्छ भनेर चाहिँ अगाडि सारेको। यी दुईटा प्रदेशको मान्यतामा उहाँहरूको भनाइ के छ? कुन जिल्लाका कुन भाग वा कुन जिल्लालाई राख्दा के के अप्ठ्यारो पर्यो, त्यो हामीलाई पनि चित्त बुझ्दो। हामी उहाँहरूलाई अप्ठ्यारो पार्ने ढङ्गले मात्रै चाहिँ जाने सुरुमा त छैनौँ। अर्थात् मतलब सङ्घीयता भनेको सबैको सहमतिको विषय हो नि।
त्यो त देखियो नि, त्यो त देखिहाल्यो नि, पूर्वमा 3टा जिल्ला देखियो, पश्चिममा 2टा जिल्ला देखियो।
किन त्यो तार्किक हुनु पर्यो नि, तिनवटा जिल्ला किन, कुनै तर्क हुनु पर्यो, किन तिनवटा जिल्ला उहाँले चाहिँ उतै राख्न खोज्नुभयो, उत्तरतिर मिलाउन खोज्नुभयो, स्वतन्त्र राख्न? त्यो अब तर्क त डिबेट हामीसँग चाहिँ अलिक मसिनो गरी चाहिँ राख्दा चाहिँ हामी जवाब दिन सक्थ्यौँ या चित्त बुझाउन सक्थ्यौँ।
तर तपाईँले भन्नुभएको प्रस्ताव जुन छ नि, चुरेलाई चाहिँ नि तराईको उत्तरी सीमा बनाउनु पर्छ भने त्यसमा चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू सहमत हुन्छन्?
सीमा बनाउनु पर्छ, सहमत हुँदैन भने उनीहरूको अर्घेलो हो। किनभने मानिदिनुहोस्,
अस्ति सुन्नुभयो नि तपाईँले राजेन्द्र महतोजीको कुरा सुन्नुभयो?
राजेन्द्र महतोजीको कुरासँग म सहमत छैन। हामी चाहिँ तराई क्षेत्रमा काम गर्ने राजेन्द्र महतो मात्रै त हुनुहुन्न, हामी पनि तराईका नस नस राजेन्द्र महतोजीको जति मतलब राजनीतिक योगदान होला, राजनीतिक समय निरन्तरता होला, त्योभन्दा बढी नै हाम्रो निरन्तरता छ। 40 वर्षदेखि निरन्तर तराई क्षेत्रमा जुटेर हामी राजनीति गरिरहेछौँ। हामीलाई समुदायलाई आधार बनाएर चाहिँ यो फलानु गाउँ पहाडी समुदायको हो त्यसलाई छाँट्नुपर्छ भन्ने मान्यता हामी राख्न सक्दैनौँ। हामी के राख्न सक्छौँ, समुच्च तराईको भलो केले हुन्छ। मेरो तर्कलाई कसैले काटोस्, चुरे तराई क्षेत्रको नियन्त्रणमा पानी ढलट तराई क्षेत्रको नियन्त्रणमा हुनुपर्छ, किनभने चुरे नियन्त्रण तराईको जिम्मा भएन भने तराई 100 वर्षमा मरुभूमि हुन्छ र हामी चाहिँ त्यति बेला टाउकोमा हात राखेर चाहिँ रुनुपर्ने स्थिति हुन्छ। तल्लो डाउन स्ट्रिम माथिल्लोले गर्दैन, माथिल्लोले त्यति वास्ता गर्दैन, किनभने त्यो डाउन स्ट्रिम चुरे भत्कोस् चाहे रहोस् त्यो पहाडलाई त्यति मतलब हुँदैन, तर हाम्रो जीवनमा त्यसको प्रत्यक्ष असर छ। त्यही भएर हामी चाहिँ त्यसलाई तार्किक ढङ्गले, वैज्ञानिक ढङ्गले, भौगोलिक ढङ्गले हामी चाहिँ आफ्नो कुरा राखिरहेछौँ।
असर पर्छ। यो भने चाहिँ स्रोतको बाँडफाँडको कुरा पनि भयो होइन, जस्तो पानी कता जाने, कुन प्रदेशमा र त्यसलाई छल्ने या राख्ने भन्ने कुरा रह्यो होइन।
उहाँ के बिल्कुल हो।
अहिले यो मधेस केन्द्रित राजनीति गर्ने दलहरूको जुन तर्क छ नि यो प्रदेश बनाउने सवालमा तलको तलै माथिको माथि भन्ने, त्यो कति चित्त बुझ्दो तर्क छ?
होइन, त्यो चुरेलाई हामी त्यति बेला चाहिँ राज्य पुनर्संरचना समितिमा सर्वसम्मतले पानी ढलट, चुरेको पानी ढलटलाई मतलब उत्तरी सीमा बनाउनुपर्छ भन्ने सर्वसम्मत चाहिँ त्यो हो। पछि उहाँहरू चाहिँ मान्दिनुहोस्, अब पछि अलिअलि बखेडा गर्दै हुनुहुन्थ्यो, हामी चाहिँ त्यो बखेडा नगर्नु, चुरेलाई चाहिँ तपाईँ छोड्नु। टाउको बिनाको मान्छे बाँच्न जसरी गाह्रो हुन्छ, चुरे बिनाको मधेस बाँच्न त्यसरी नै गाह्रो हुन्छ। त्यही भएर तपाईँ चाहिँ चुरेलाई इग्नोर गर्ने र यतैतिर खालि मधेसी मधेसी भएर बस्ने, त्यो मधेसी यही भएर चाहिँ मान्छे जातीय जातीय भनेर भनिरहेछ, बुझ्नुभयो? वैज्ञानिक कुरा चाहिँ बुझ्नु छैन, खालि मानिदिनुहोस् मधेसी मधेसी। पहाडे पनि त्यो भूभागमा बसिरहेका पहाडे आदिवासी जनजाति के मान्छे हो कि होइन?
बिल्कुल हो,
तिनीहरू पनि मान्छे हुन्, तिनीहरू पनि मानिदिनुहोस् आर्य समूहका, मङ्गोल समूहका, त्यो हामीसँग धेरै कुरा मिल्ने खालका मान्छेहरू छन्। हामी सदियौँदेखि चाहिँ मिलेर बस्दै आएका छौँ। त त्यसलाई मान्छे नै नठान्ने वा अछुत ठान्ने त्यो ढङ्गको चाहिँ बुझाइ ठिक छैन। कुनै वैज्ञानिक तर्क छ भने भन्दा हुन्छ। म भन्छु वैज्ञानिक तर्क छ मेरो, चुरेलाई उत्तरी सीमा बनाउनुपर्छ भन्ने मेरो बुझाइ हो, मेरो भनाइ हो। यसलाई चाहिँ मानिदिनुहोस् बन्जर भूमि हुन्छ।
नत्र यो बन्जर भूमि हुन्छ।
यसमा हाम्रा मतलब सिनियर लिडरहरू पनि, एमाले अथवा काङ्ग्रेसका लिडरहरू पनि यो ढङ्गले आफ्नो कुरा राखिराख्नु भएको छैन।
अब यो
पहाडलाई तराईसँग जोड्ने, पहाडलाई तराईसँग जोड्ने त्यति भन्न बित्तिकै मान्छे झस्किहाल्छ। फेरि अब पहाडीहरूको वर्चस्व त्यहाँ हुने हो कि ढाका टोपीले फेरि मान्दिनु दाउरा सुरुवालले त्यहाँ चाहिँ शासन गर्ने हो कि, त्यो ढङ्गले भन्नु उचित छैन।
सब ढाका टोपीले गरेर फ्याँक्ने होइन,
वैज्ञानिक ढङ्गले बिल्कुल त्यसलाई त्यसरी भन्यो भने
स्रोतसँग जोडेर हेर्नु पर्यो होइन। स्रोत तपाईँलाई पनि चाहियो, हामीलाई पनि चाहियो, तपाईँ पनि बाँच्नु पर्यो, म पनि बाँच्नु पर्यो भन्यो भने
अब अरू तपाईँ मतलब समय अब कति धर्क्यो, केही कुराहरू हाम्रा सरोकारका विषय अझै छन्।
जस्तो।
जसरी भाषा नीतिको सन्दर्भमा त्रिभाषिक नीति हामी चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि भाषा नीतिमा चाहिँ मतलब नेपाली भाषा कामकाजको सँगै मतलब केन्द्रीय सरकारको भाषा हुनेछ र जुन भनिएको छ नि, त्यसमा हाम्रो भनाइ के हो भने यसमा हामी मानिदिनुहोस् तराईवासी आफ्ना या जुनसुकै भाषाभाषी आफ्ना मातृभाषामा हामी केन्द्रीय सरकारमा निवेदन किन गर्न सक्दैनौँ, निवेदन किन दिन सक्दैनौँ, या पार्लियामेन्टमा गएर चाहिँ हामी आफ्नो मातृभाषामा बोल्न किन सक्दैनौँ? के भारतको पार्लियामेन्टमा तमिलनाडुका मान्छेहरू हिन्दीमै बोल्छन् र तमिल भाषामा, कन्नडमा, अङ्ग्रेजीमा, बाङ्ग्लामा, विभिन्न भाषा, सबै भाषालाई आत्मसात भारतको पार्लियामेन्टले गरेर अनि भारत अखण्ड छ नि। अनि तपाईँ चाहिँ केन्द्रीय राज्यमा चाहिँ त्यसलाई एक्सेप्ट गर्नुहुन्न, खालि प्रदेशमा मात्रै गर्नुहोस् भनेर भन्नुहुन्छ भने हुन्छ? हामी चाहिँ त्रिभाषिक नीति अन्तर्गत एउटा नेपाली भाषा, अर्को हाम्रो मातृभाषा, तेस्रो अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धको लागि अन्तर्राष्ट्रिय भाषाको रूपमा चाहिँ अङ्ग्रेजी या मानिदिनुहोस् अरू भाषा पनि हुनसक्छ, अङ्ग्रेजी नै बढी, किनभने विश्वमा त प्रचलित अङ्ग्रेजी नै हो। त्यसरी त्रिभाषिक नीति हो। नागरिकताको विषयमा र र वाको जुन बखेडा छ त्यो र झिकेर वा राख्नुपर्छ वा अन्तरिम संविधानको जे प्रावधान छ त्यसलाई यथावत राख्नुपर्छ भन्ने मान्यता हो। त्यो तेस्रो कुरो हाम्रो भनाइ के हो भने खास गरी मतलब न्यायपालिकाको क्षेत्रमा यो केन्द्रीकृत न्यायपालिकाको जुन अवधारणा अहिले मस्यौदामा ल्याएको छ त्यो उचित छैन।
प्रदेशका अर्थात् हाइकोर्टहरू हुन्छ नि, प्रदेशको उच्च न्यायालयहरू हुन्छ, त्यसलाई विकेन्द्रित ढङ्गले जब त्यहाँबाट चाहिँ अर्थात् प्रदेशको न्याय परिषद गठन गरेर त्यो न्याय परिषदबाट तलको नियुक्ति हुने र तलको अदालतहरूको मोनिटरिङ गर्ने इत्यादि। सुप्रिम कोर्टको हस्तक्षेप संवैधानिक विषयहरूमा र मूलभूत विषयहरूमा। त्यो चौथो हाम्रो कुरा के हो भने सुरक्षा सम्बन्धी विषय। अहिले मतलब संविधानमा के छ भने यदि शान्ति सुरक्षाको मतलब स्थितिमा खलल पर्यो भने प्रदेश सभालाई विघटन गर्न सकिन्छ, तर प्रदेशको जिम्मा चाहिँ जनपद प्रहरी मात्रै हुने, सशस्त्र प्रहरी चाहिँ केन्द्रको जिम्मा मात्रै हुने, त्यसरी चाहिँ हुन सक्दैन र उचित हुँदैन। सशस्त्र प्रहरी पनि प्रदेशको जिम्मा हुन्छ कि इन्डियामा पनि छ, Bihar military police, Uttar Pradesh military police, CRPF केन्द्रको जिम्मा छ, तर प्रादेशिक मिलिट्री पुलिस त प्रदेशको जिम्मा छ नि। मानिदिनुहोस् हामी चाहिँ मतलब कतै दङ्गा भयो, त्यो त जनपदले कन्ट्रोल गर्न सकेन र 2 दिन ढिला गरिदियो केन्द्रले चाहिँ हामीलाई चाहिँ के अरे सशस्त्र पठाउन, र त्यही हिसाबले चाहिँ बखेडा झिकेर चाहिँ प्रदेश सभा नै विघटन गरिदिने, प्रदेशको सरकार नै विघटन गरिदिने, त्यसो हुँदा त्यसरी गर्नु हुँदैन। राजस्वको सवालमा पनि हाम्रो भनाइ छ, राजस्व र आर्थिक सवालमा अहिले मानिदिनुहोस् अहिलेको जे प्रस्ताव छ त्यसमा चाहिँ विदेशसँग हामी अनुदानको विषयमा पनि अनुमति लिनुपर्छ, त्यसरी चाहिँ हुन सक्दैन। अहिले मानिदिनुहोस् जिल्ला विकास समितिहरू, विभिन्न विकास समितिहरू जसरी जनकपुर विकास क्षेत्र परिषद हो या लुम्बिनी विकास, त्यो विदेशसँग चाहिँ अनुदानको बारेमा सहमति गर्नुपर्छ। ऋण लिँदा बिल्कुल सोझे ऋण लिँदा केन्द्रीय सरकारसँग चाहिँ अनुमति लिनुपर्ने, तर अनुदान रकम कसैले मान्दिनुहोस् विदेशबाट चाहिँ हामी सहमत गरेर अथवा कुराकानी गरेर हामी चाहिँ आफ्नो विकासको लागि ल्याउँछौँ भने उहाँहरूलाई चाहिँ त्यसबारेमा त कुनै मतलब जिकिर राख्नु हुँदैन, असहमत हुनु हुँदैन।
सोझ है
त्यो आर्थिक सवाल
तपाईँको भनेको आर्थिक सवालमा चाहिँ केन्द्र हुँदै प्रदेशमा होइन कि सिधै प्रदेशले
होइन, केन्द्र हुँदै प्रदेशभन्दा पनि खास कुराहरू जसरी अनुदानका रकमहरू हामी सोझै पनि गर्न पाउनुपर्छ, तर ऋण लिँदा हामी चाहिँ केन्द्रबाट अनुमति लिनुपर्छ। एक दोस्रो, अहिले मानिदिनुहोस् मालपोत सङ्कलनको र बिक्री करको मात्रै अधिकार मूलतः दिएको छ, त्यति राजस्वले कसरी बाँच्छ प्रदेश? त्यसो भए भ्याटको मतलब भ्याटको अधिकार तल प्रदेशलाई दिनुपर्छ, अनि मात्र चाहिँ प्रदेश त्यहाँ चाहिँ आत्मनिर्भर हुन सक्छ या मानिदिनुहोस् एक खालको आर्थिक मतलब गतिविधि आफ्नो चाहिँ चलाउन सक्छ। यी कुरामा पनि चाहिँ सङ्कीर्णता देखिएको छ, यी कुरालाई चाहिँ सच्याउनुपर्छ। त्यसपछि दलितका अधिकारहरू, त्यस दलितका अधिकारहरूमा कम्पन्सेसनको व्यवस्था जे थियो त्यो कम्पन्सेसनको व्यवस्थालाई किन स्वीकार नगर्ने? त्यो अरू दोस्रो कुरा हो, समावेशी सबै ठाउँ मिठो भाषामा लेखिएको छ। समावेशी भनेको के हो? 25 जनामा एकजना कसैलाई अर्को समुदायका मान्छेलाई अर्को लिङ्गका मान्छेलाई घुसाइदियो, त्यो पनि समावेशी हुन्छ। तर समानुपातिक जहाँ जहाँ समावेशी छ त्यहाँ समानुपातिक लेख्नुपर्छ र सबै ठाउँ समानुपातिक समावेशी लेख्नुपर्छ। यसरी चाहिँ त्यो समानुपातिक समावेशीका कुरा पनि राख्नुपर्छ। त्यसपछि जिल्लाका कुराहरू, जिल्ला भनेको जिल्लाको आवश्यकता के हो? प्रदेश भइसकेपछि हाम्रो मुलुक कुनै धेरै ठुलो मुलुक छ र हाम्रो मुलुक सानो मुलुक हो र अब पहिलो संविधान सभामा पनि राज्य पुनर्संरचनामा सर्वसम्मत सहमति भएको थियो कि 3 तहको संरचना हुने, एउटा केन्द्र, प्रदेश र अरू स्थानीय। स्थानीयको व्याख्या पनि प्रष्ट थियो, नगरपालिका र गाउँ विकास गाउँपालिका मात्रै हुने, अनि जिल्लाको कुरा चाहिँ कतै उल्लेख थिएन। अहिले ल्याएर चाहिँ जिल्लाको कुरा लेखिदिनु भएको छ। जिल्ला भनेको केन्द्रको आज्ञापालक इकाइ हो, त्यसले गर्दा चाहिँ एक खालको मतलब आशंका हुन्छ, फेरि केन्द्रको मतलब आज्ञापालक इकाइ ठहराएर फेरि प्रदेशको अधिकारलाई नराख्ने सहमति मेरो मात्र कुरा होइन, पहिलो संविधान सभाको सर्वसम्मत सहमति थियो त्यसलाई।
जिल्ला नराख्ने भन्ने तपाईँको। यति धेरै सुझाव दिनुभयो, एउटा सुझाव चाहिँ दिनु भएन क्या।
के
केन्द्रको संसद अनि सङ्घ प्रदेशको संसदको आकार ठुलो भयो, सङ्ख्या ठुलो भयो चाहिँ भन्नु भएन।
होइन, सङ्ख्या ठुलो सानोको कुरा
हामीले नेता उत्पादन गर्ने कारखाना पो बनाउन थाल्यौँ क्या हो।
होइन, थुक हेर्नुहोस्, त्यो सङ्ख्या त सानो भएकै छ नि। 165मा निर्वाचन 240 झरेर 165 आयो, के यो सानो भएन? दोस्रो कुरो मानिदिनुहोस्, अब हाम्रा
त्यो त प्रत्यक्षको मात्रै कुरा हो, समानुपातिक पनि छ नि
त्यो राष्ट्रिय सभाको बारेमा थोरै मैले कुरा राख्न बाँकी नै छ।
होइन। केन्द्रीय सदन दुईटा जुन हाम्रो रहन्छ त्यसको आकार अनि 8वटा प्रदेशको सदनको आकार गर्दाखेरि हाम्रो कति सभासद कति विधायक हुने हाम्रा
होइन, त्यो अहिले जिल्ला विकास समितिको हुन्थ्यो कि हुँदैन थियो? जिल्ला विकास समिति सदस्यको यदि कुरा गर्ने हो भने गाउँ विकास समितिको सङ्ख्या घटाउने, जिल्ला विकास नराख्ने, जिल्ला विकासको सङ्ख्या घटाउने, त्यसो हुँदाखेरि त्यो
भनेको यो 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 जुन हाम्रो सभासदको सङ्ख्या, सांसदको सङ्ख्या अब हुनेछ, त्यो ठिकै छ। त्यसमा
त्यो ठिकै छ, यसलाई मान्दिनुहोस्। अब त्यो त कुनै खासै मतलब बढी फेरि समानुपातिक समावेशी सबै चाहिँ अटाउनु पनि पर्यो।
बढी छैन त्यो।
त्यस हिसाबले चाहिँ जे मतलब आएको छ त्यसमा चाहिँ त्यति ठुलो ऊ छैन कि अब धेरै ठुलो सङ्ख्या भयो। 601बाट चाहिँ अब कति हुन गयो जम्मा मान्दा समानुपातिक जोडेर पनि
हिजो त 205 थियो, त्यसपछि 240 भयो, त्यहाँबाट बढेर 640 भयो।
अनि 205बाट फेरि 165मा आयो नि प्रत्यक्ष। अनि अब राष्ट्रिय सभा 70को त्यो पहिले थियो, अहिले राष्ट्रिय सभा 40को 45को मात्रै हुँदैछ। अनि त्यसपछि चाहिँ जिल्ला विकास समितिहरू, गाउँ विकास समिति 3915,
होइन, यो त 165 त प्रत्यक्षको मात्र भयो, 40% त तपाईँको आइहाल्छ नि समानुपातिकबाट।
त्यो त हो 110 हो क्यारे, 110को सङ्ख्या समानुपातिक आउँछ।
त्यो गर्दाखेरि त चाहन्छन् होइन, 110 फेरि समानुपातिक आउँछ।
अनि अब यसमा पनि निर्वाचन क्षेत्रको के भनेको छ भने 41को दरले सबैको यस्तै हुन्छ। प्रदेश के अरे तराई क्षेत्रको चाहिँ मानिदिनुहोस् अब संसदीय निर्वाचन क्षेत्रको सङ्ख्या, प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सङ्ख्या र मतलब विधानसभाको निर्वाचन क्षेत्रको सङ्ख्या झन्डै झन्डै मिल्न जान्छ। त्यसरी हुन्छ। कम्तीमा एउटा सिद्धान्त राख्नुपर्छ कि एक संसदीय निर्वाचन क्षेत्र बराबर दुई प्रदेश सभाको सिट, त्यसरी चाहिँ
अन्त्यमा सोधेँ मैले तपाईँलाई, तपाईँ त फेरि नलुकाइकन भन्ने मान्छे, अब यो साउन त कट्ने भयो होइन संविधान जारी हुनको लागि, त्यसपछि त कङ्ग्रेसको महाधिवेशन आउँछ, ऊ सायद त्यता बिजी हुन्छ होला।
होइन, मेरो भनाइ बुझाइ के हो
यो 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 संविधान जारी गर्ने मिति अब त्यसै अलिक परे
अहिले आज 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 कति गते हो आज? कति गते हो आज? 17 हो कि कति हो?
18
18 गते, 18 10 28, 12 दिन समय छ। मतलब 8 दिन 7 दिन यदि घनीभूत ढङ्गले चाहिँ काम गर्ने हो लिडरहरू भने मोटामोटी मतलब कुराहरू मिलाउन सकिन्छ। त्यसपछि अरू तफसिलका कुराको लागि आयोग होला, तर मोटामोटी कुरा मिलाइदिए भइहाल्यो नि।
भनेको दसैँ अगाडि नै संविधान आउने देख्नुहुन्छ?
होइन, म त भन्छु श्रावण मसान्तभित्रमा जे डेडलाइन उहाँहरू तोक्नु भएको छ त्यो डेडलाइनभित्र आइदिनु पर्छ र आउन सक्छ।
यो त अलि आइडियल कुरा हो।
आइडियल होइन, काम गर्ने हो भने किन हुँदैन? कामै नगरिकन यसै मानिदिनुहोस् 3 दिन पछि चाहिँ बैठक बसाउने हो भने कसरी हुन सक्छ?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता रामचन्द्र झासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।